पब्लिक कन्जम्सनको लागि अध्यक्षतामा उम्मेदवारी दिनुभएको हो भन्दै सूर्य थापा। सहमतिमै नेतृत्व चयन हुन्छ, केही पदमा चुनाव हुन सक्छ बादल। मोरङमा कोइरालाको पक्षको वर्चस्व, संस्थापनका हस्तीहरू पराजित। प्रधान न्यायाधीशको विरोधमा आज सर्वोच्च अदालतदेखि बालुवाटारसम्म न्याय मार्च पास। ओलीलाई लिन गएका एमाले कार्यकर्ताले विमानस्थलमा राज्यमन्त्री श्रेष्ठलाई गरे स्वागत। देउबा र ओली चितवन जाँदै प्रहरीका एजी र डीआईजीले सुरक्षा चेक गर्ने। रामशरणले संस्थापनसँग सहकार्य गरेपछि नुवाकोटमा केसी पक्ष कमजोर। प्रधानमन्त्री देउबाले एमाले महाधिवेशनलाई सम्बोधन गर्ने, प्रचण्डको अझै टुङ्गो लागेन। पहिला पार्टीहरूले कार्यक्रम गर्दा पैसा तिर्दैनथे, अहिले एमाले होटल निशुल्क। दार्चुलाका एमाले प्रतिनिधि भन्छन् ओलीकै नेतृत्वमा एमाले अघि बढ्छ। कस्तो बन्दैछ एमालेको पदाधिकारी टिम, यी हुन् सहमतिमा जाँदाका दुई विकल्प। जसपा सांसद प्रदीप यादव दोस्रो पटक कारवाहीमा, केन्द्रीय सदस्य पद नै खुस्कियो। न्यायालयको समस्या समाधान गर्न सरकार तयार रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डसँग होसियार रहन काङ्ग्रेसलाई ओलीको आग्रह। महिला हिंसा अन्त्यका लागि कानुनको प्रभावकारी कार्यान्वयन हुनुपर्छ भन्दै राष्ट्रपति भण्डारी। एमाले महासचिव पदाधिकारी थपिए शङ्कर पोखरेल नत्र विष्णु पौडेल। लैङ्गिक हिरासत समाज निर्माण गर्न एकजुट हुन आवश्यक रहेको प्रधानमन्त्री देउबाको भनाई। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया लिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। भीम रावलले पब्लिक कन्जम्सनको लागि अध्यक्षतामा उम्मेदवारी दिनुभएको भन्दै सूर्य थापा। नेकपा एमालेका प्रभावशाली नेता सूर्य थापाले भीम रावलले उम्मेदवारी दर्ता गरेपछि मात्रै उम्मेदवारी दिएको भनेर मान्नुपर्ने, अन्यथा मान्न नसकिने जानकारी दिएका छन्। उनले भने अहिले उहाँको उम्मेदवारी घोषणा त पब्लिक कन्जम्सनका निम्ति हो, यस्तो माहौल टेस्ट गर्नको लागि दिनुभएको, कहिलेकाहीँ उत्तेजनात्मक कुरा तरङ्ग दिमागमा चढेको बेलामा अचामा गएर घोषणा गरिहाल्नुभयो। काठमाडौँ आएपछि के गर्ने भनेर बिलखन्दमा हुनुहुन्थ्यो, तपाईँले रिपोर्टर्स क्लब नेपालमा बोलाएर घोषणा गराइदिनु भयो। हाम्रो महाधिवेशनको त 10 गतेपछि 11 गते मात्रै मनोनयन दाखिला गर्नुपर्ने कुरा रहेको छ। हिजो राति प्राइम टाइम टेलिभिजनबाट प्रसारण भएको कार्यक्रममा ऋषि धमलासँग कुरा गर्दै उनले राहुलले उम्मेद्वार हुने कुरा र एकचोटि अध्यक्ष हौँ भनेर लागू स्वाभाविक भएको बताएका छन्। उनले एमालेमा केपी शर्मा ओली नेतृत्वमा आइसकेपछि पार्टी लोकप्रिय हुँदै अघि बढेको पनि स्मरण गराएका छन्। उनले आफ्नो पार्टी अध्यक्ष ओली विरुद्ध प्रचण्ड र माधव नेपाल किन खनिएको भन्ने कुरा, माधव नेपाल कुनै ज्योतिष नभएको भन्दै उनले कुरा नगर्न सुझाव समेत दिएका छन्। सहमतिमै नेतृत्व चयन हुन्छ, केही पदमा चुनाव हुन सक्छ भन्दै बादल। नेकपा एमालेको दशौं महाधिवेशन मूल व्यवस्थापन समिति संयोजक समेत रहेका नेता रामबहादुर थापा बादलले महाधिवेशनबाट सकेसम्म सहमतिमा नेतृत्व चयन हुने जानकारी दिएका छन्। बिहिबार बिहान 11:30 बजे भरतपुर विमानस्थलमा अवतरण भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता बादलले सकेसम्म सहमतिमै नेतृत्व चयन हुने बताएका थिए, तर केही पदहरूमा निर्वाचन हुन सक्ने उनको भनाइरहेको थियो। स्थानीय तहमा पनि हामीले सहमतिमै नेतृत्व र प्रतिनिधि चयन गरेका छौँ। केन्द्रीय समितिले पनि महाधिवेशन सहमतिमै गर्ने भनेको छ, बादलले भनेका थिए। केही पदमा मात्र निर्वाचन हुन सक्छ भन्दै तपाईँ कुन ठाउँमा कुन पदमा उठ्ने तयारीमा हुनुहुन्छ भनेर पत्रकारले सोधेको प्रश्नमा बादलले भने हामी टुङ्गोमा पुगेका छैनौँ, यो बीच छलफल गरेर निर्णयमा पुग्छौँ। उनले महाधिवेशनको तयारी सकिएको समेत जानकारी दिएका थिए। प्रधान न्यायाधीशको विरोधमा आज सर्वोच्च अदालतदेखि बालुवाटारसम्म न्याय मार्च पास। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरोधमा आज सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास हुने भएको छ। नेपाल बार एसोसिएसन र अन्य पेसागत सङ्घ संस्थाले दिउँसो 2 बजे संयुक्त रूपमा न्याय मार्च पास गर्न लागेको जानकारी मिलेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबरा विरुद्ध आन्दोलन गर्दै आएको र प्रधान न्यायाधीशलाई महाभियोग लगाउन र सम्पत्ति छानबिन गर्न माग गर्दै सर्वोच्च अदालतको गेटबाट सुरु हुने न्याय मार्च पास बालुवाटार पुगिन सकिने जानकारी दिएका छन्। नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासङ्घ, नेपाली शिक्षक महासङ्घ, नेपाल इन्जिनियर्स एसोसिएसन, नेपाल जनस्वास्थ्य सङ्घ, नेपाल आदिवासी जनजाति महासंघ र वृहत नागरिक आन्दोलनले बालुवाटारसम्म संयुक्त रूपमा न्याय मार्च गर्न लागेको जानकारी दिएका छन्। प्रधानमन्त्री देउवाले एमाले महाधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डको अझै टुङ्गो लागेन। नेकपा एमालेको दशौं महाधिवेशनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्ने भएका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवाले चितवन पुगेर एमाले महाधिवेशनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको हो। प्रमुख जिल्ला अधिकारी असमान तमाङका अनुसार देउवा बिहान 11:45 बजे भरतपुर स्थित जुनियर प्रहरी अधिकृत शिक्षालयमा पुगेका छन्। देउवा हेलिकप्टरबाट चितवन जाने कार्यक्रम तय भएको छ। नारायणी नदी किनारमा हुने महाधिवेशन उद्घाटन सत्रमा सम्बोधन गरेर देउवा 1:15 काठमाडौँ फर्किने भएका छन्। तामाङका अनुसार जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, जनता समाजवादी पार्टी लोकतान्त्रिकका महन्त ठाकुर वा राजेन्द्र महतो कार्यक्रममा आउने जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आउने वा नआउने अझै पनि टुङ्गो लागेको छैन। अन्य राजनीतिक दलका नेता समेत आउने कार्यक्रम रहेको एमाले जानकारी दिएको छ। महाधिवेशनलाई सम्बोधन गर्न विदेशबाट विभिन्न दलका नेता समेत चितवन आउने भएका छन्। एमाले अहिलेसम्मको तयारी र पाहुनाका विषयमा आज दिउँसो पत्रकार सम्मेलन गरेर जानकारी दिने तयारी गरेको छ। महाधिवेशन यही मङ्सिर 10 देखि 12 गतेसम्म हुने भएको छ। महाधिवेशनको उद्घाटन सत्रमा 5 लाख नेता कार्यकर्ता सहभागी हुने पार्टीले जानकारी दिएको छ। पहिला पार्टीहरूले कार्यक्रम गर्दा पैसा तिर्दैनथे, अहिले एमाले होटल निशुल्क चाहिँदैन भन्यो। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनले चितवनमा चहलपहल ह्वात्तै बढेको छ। पर्यटकीय नगरी चितवनमा एमाले नारायणी नदी किनारमा महाधिवेशनको उद्घाटन सत्र र सौर महाबन्ध सत्र गर्ने भएको छ। कोरोना महामारीले 2 वर्षदेखि थला परेको पर्यटन व्यवसाय विस्तार चलायमान भइरहेको बेला एमालेको महाधिवेशनबाट सौरा होटल तथा पर्यटन व्यवसाय उत्साहित बनेका छन्। नेकपा एमाले महाधिवेशनको पर्यटन व्यवसायमा तरङ्गबारे क्षेत्रीय होटल सङ्घ सौराका अध्यक्ष दीपक भट्टराईसँग पछिल्लो समय नेपाल लाइभका बीपी अनमोलले कुराकानी समेत गरेका थिए। दार्चुलाका एमाले प्रतिनिधि भन्छन्, ओलीकै नेतृत्वमा एमाले अघि बढ्छ। एमालेको दशौं महाधिवेशनका लागि दार्चुलाबाट प्रतिनिधि सहितको टोली बुधबार चितवनतर्फ गएको छ। 12 जना महाधिवेशनमा प्रतिनिधि सहित 50 जनाभन्दा बढीको टोली चितवनतर्फ गएको एमाले दार्चुलाका प्रचार प्रसार विभाग प्रमुख खडक बडालले जानकारी दिएका छन्। महाधिवेशन प्रतिनिधि समेत रहेका बडालले अध्यक्ष केपी ओलीकै नेतृत्वमा एमाले अघि बढ्ने जानकारी दिएका छन्। देशभर वडादेखि पालिकासम्मको अधिवेशन अधिकांश सहमतिमा भएको तथा पार्टी एकडेका भएर अघि बढिरहेको सकेसम्म नेतृत्व सर्वसम्मत चयन हुने आफूहरूको आशा रहेको उनको भनाइरहेको छ। सर्वसम्मत हुन नसके स्वाभाविक रूपमा लोकतान्त्रिक पद्धति अनुरूप निर्वाचन हुने जानकारी दिँदै पार्टीको निर्वाचनमा कसले जित्यो हार्यो भन्दा पनि ठूलो सहभागिताको कुरा रहेको बडालले जानकारी दिएका छन्। एमालेको दशौं महाधिवेशनका लागि दार्चुलाबाट अध्यक्ष रामदत्त जोशी, पार्टी सचिव ज्ञानेन्द्र घरती, नौगाड गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामी, सुदूरपश्चिम प्रदेश सभा सदस्य गोलबोसिंह बोहरा लगायत एमाले नेता देवसिंह महर, हरदेव जोशी, लालबहादुर विक, दानीराम पार्की, उर्मिला बोहरा, मेनुका अवस्थी, गौरी बडाल र दुर्गादेवी धामी गरी 12 जना महाधिवेशन प्रतिनिधि छनौट भएका थिए। न्यायालयको समस्या समाधान गर्न सरकार तयार छ भन्दै पुष्पकमल दाहाल प्रचण्ड। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यायालयको समस्या समाधानका लागि सरकार तयार रहेको जानकारी दिएका छन्। बुधबार सुदूरपश्चिम प्रदेश कैलालीको पुगेका अध्यक्ष दाहालले सुरक्षाकर्मीसँग कुरा गर्दै अदालतमा देखिएको समस्या राम्रो नभएको भन्दै एक स्तरमाथि बढेर समस्या समाधान गर्न तयार रहेको जानकारी दिएका छन्। उनले न्यायालयको समस्यामा गठबन्धनका 5 दलहरूको नै गम्भीर ध्यानाकर्षण भएको भन्दै 2 दिनको अवस्था हेरेर समस्या समाधान गर्ने जानकारी दिएका छन्। अध्यक्ष दाहालले अदालतमा ठुलै समस्या हुन्छ भन्ने कतिपयले कल्पना गरेको पनि भएन, गठबन्धनलाई कुनै समस्या सिर्जना हुन्छ भन्ने नहेरेको जानकारी दिएका छन्। अध्यक्ष दाहालले भने न्याय भनेको सामान्यतया एउटा स्वतन्त्र र गरिमाएको संस्था हो। मानिसहरूले अन्तिममा गएर न्याय खोज्ने भनेको न्यायालय अदालतमा नै गएर हो, तर अदालतभित्र अहिले जे समस्या देखिएको छ त्यो पक्कै पनि राम्रो कुरा होइन। त्यसकारण हामीले गठबन्धनको तर्फबाट 5वटै पार्टीको यसमा गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएका छन्। यसको छिटोभन्दा छिटो समाधान हुनुपर्छ भन्नेमा हामी छौँ। यो विषय सकेसम्म अदालतले आफै सल्ट्याउन सक्दा राम्रो हुन्छ भन्ने कुरामा हामीले बोलेका छौँ। आजभोलिको अवस्था हेरेर फेरि गठबन्धनको बैठक बसेर जरुरी परेमा एक स्टेप अगाडि बढेर समस्या समाधानका लागि के सहयोग गर्न सकिन्छ त्यतिखेर सोचाइ बन्छ। मलाई के विश्वास छ भने केही दिनमा यसले एउटा निकास लिन्छ भन्दै अध्यक्ष दाहालले जानकारी दिएका छन्। महिला हिंसा अन्त्यका लागि कानुनको प्रभावकारी कार्यान्वयन हुनुपर्छ भन्दै राष्ट्रपति भण्डारी। राष्ट्रपति विद्यादेवी भण्डारीले महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्यका लागि कानुनमा उल्लेखित दण्ड र सजायको प्रभावकारी कार्यान्वयन गरिनुपर्ने जानकारी दिएकी छन्। महिला विरुद्ध हुने हिंसा निर्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवस तथा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान 2078 का लागि बिहिबार शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले घरैबाट सुरु गरी महिला हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय सङ्कल्पका साथ विभिन्न कार्यक्रम आयोजना गरी सञ्चालन गरिने अभियानको सफलताको कामना गरेकी छन्। नेपालको संविधानले समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्त आधारमा समानतामूलक, समृद्धि र न्यायपूर्णको समाज निर्माण गर्ने संकल्प गरेको परिबन्धित सन्दर्भमा जननिर्वाचित संस्थामा महिलाको उल्लेख्य सहभागितासहित राजनीतिमा महिलाको सशक्तिकरणले तीव्रता पाएको जानकारी दिएकी छन्। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु।